nepalnews.com. News from Nepal as it happens.
प्रधानमन्त्री पुष्पकमल दाहालले शनिबार देशवासीका नाममा सम्बोधन गर्नुभएको छ। प्रधानमन्त्री भएपछि देशवासीलाई गर्नुभएको पहिलो सम्बोधनका क्रममा उहाँले नयाँ सरकारले देशको सार्वभौमिकता, राष्ट्रिय एकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा र सम्वर्धनलाई सर्वाधिक महत्त्व दिने बताउनु भएको छ। उहाँले शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु र संविधान निर्माण गर्नु नयाँ सरकारको मुख्य कार्यभार रहेको बताउनु भएको छ। उहाँको सम्बोधनको मुख्य अंश यस प्रकार छ।
प्रिय नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, गणतन्त्र नेपालको प्रथम जननिर्वाचित प्रधानमन्त्रीको हैसियतले तपाईहरूलाई यो पहिलो सार्वजनिक सम्बोधन गर्न पाउँदा असाध्यै गौरवान्वित भएको छु। यस अवसरमा सर्वप्रथम म हाम्रो प्यारो देश नेपाललाई बाह्य रूपमा विविध खाले अर्ध औपनिवेशिक र नव औपनिवेशिक उत्पीडन र आन्तरिक रूपमा सामन्ती राजतन्त्रात्मक शोषण उत्पीडनबाट मुक्त गरेर देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न अमूल्य योगदान गर्नुहुने महान जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनका सम्पूर्ण आदरणीय शहीदहरू, बेपत्ता पारिएकाहरू र घाइते योद्धाहरूलाई भावपूर्ण श्रद्धाञ्जली र उच्च सम्मान प्रकट गर्दछु। उहाँहरूको सपना पूर्ण रूपले साकार नभएसम्म निरन्तर क्रान्ति र सङ्घर्षको मार्गमा अघि बढिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछु। साथै हालसालै पूर्वको कोशी लगायत देशका विभिन्न भागमा बाढी र प्राकृतिक प्रकोपबाट जनधनको ठूलो क्षति भएकोमा गहिरो दुःख प्रकट गर्दछु र पीडित जनसमुदायप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। गणतान्त्रिक नेपालको पहिलो जननिर्वाचित सरकारबाट देश र जनताका अपेक्षा निश्चित रूपमा धेरै छन्। ती अपेक्षाहरूलाई हामीले वस्तुनिष्ठ ढङ्गले र योजनाबद्ध तरिकाले पूरा गर्न प्रयत्न गर्नै पर्दछ। त्यस सन्दर्भमा सरकार प्रमुखको हैसियतले केही राष्ट्रिय प्राथमिकताहरूलाई म यहाँ उल्लेख गर्न चाहन्छु। सर्वप्रथम हामीले नेपालको सार्वभौमिकता, राष्ट्रिय एकता, स्वाधीनता र भौगोलिक अखण्डताको रक्षा र सम्वर्धनलाई सर्वाधिक महत्त्व दिनै पर्दछ। नेपाल नै नरहे नेपाली पनि रहन सक्दैनन् र गणतन्त्रको पनि औचित्य रहन्न। विभिन्न वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायमा विभाजित नेपाली जनतालाई पूर्ण रूपले सार्वभौम, समान र समुन्नत नबनाई राष्ट्रिय एकता कायम गर्न पनि सकिन्न। त्यस अर्थमा राष्ट्रियता र जनतन्त्र वा गणतन्त्र एक अर्कासँग घनिष्ठ रूपले अन्तर्सम्बन्धित र अविभाज्य छन् र तिनको सही सन्तुलन कायम गरेर देशको सार्वभौमिकता र स्वाधीनताको रक्षा गर्न सर्वाधिक जोड दिइनेछ। त्यसरी नै पञ्चशीलको सिद्धान्तका आधारमा छिमेकी मुलुकहरूसहित सबैसँग मैत्रीपूर्ण सम्बन्ध कायम गरिनेछ। दोस्रो कुरा, आधुनिक युग सुहाउँदो लोकतान्त्रिक मूल्य मान्यता र सिद्धान्तप्रति हाम्रो पूर्ण प्रतिबद्धता रहनेछ। बहुदलीय प्रतिस्पर्धा, आवधिक निर्वाचन, मानव अधिकार, प्रेस स्वतन्त्रता, विधिको शासन आदि लोकतान्त्रिक पद्धति र मान्यताहरूको अनुसरण गरिनेछ। तेस्रो कुरा, देशमा व्याप्त गरिबी, बेरोजगारी, असमानता र पराधीनताको अन्त्य गर्दै देशलाई छोटोभन्दा छोटो अवधिमा आर्थिक सामाजिक रूपले समुन्नत बनाउने कुरामा राज्यको मुख्य ध्यान केन्द्रित गरिनेछ। राजनीतिक र आर्थिक क्रान्तिलाई साथसाथै अघि बढाएर मात्र दिगो शान्ति कायम गर्न सकिन्छ भन्ने मान्यतालाई दह्रोसँग आत्मसात गरिनेछ। अर्थतन्त्रको विकासमा राज्य, सहकारी र निजी क्षेत्रको समन्वयकारी भूमिका र सार्वजनिक निजी साझेदारीको मोडेललाई मुख्य नीतिको रूपमा अनुसरण गरिनेछ। राष्ट्रिय प्राथमिकता अनुकूलका क्षेत्रमा विदेशी लगानीलाई प्रोत्साहन र संरक्षण गरिनेछ। कृषि, पर्यटन, जलस्रोत, पूर्वाधार विकासलाई मुख्य प्राथमिकताका क्षेत्र तोकेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। शिक्षा, स्वास्थ्य र रोजगारीमा सबैजनाको मौलिक अधिकार कायम गर्न आवश्यक कानुनी व्यवस्था गरिनेछ। समग्रमा बहुसंख्यक जनताले प्रत्यक्ष राहत महसुस गर्ने र परिवर्तनको अनुभूति गर्ने ढङ्गले नीति र योजना तर्जुमा गरी कार्यान्वयन गर्न मुख्य जोड दिइनेछ। यसरी राष्ट्रियता, गणतन्त्र र आर्थिक सामाजिक रूपान्तरणको मुद्दा नयाँ सरकारको प्रमुख प्राथमिकताको क्षेत्र हुनेछ। शान्ति प्रक्रियालाई तार्किक निष्कर्षसम्म पुर्याउनु र निर्धारित समयमा नयाँ अग्रगामी र जनमुखी संविधानको निर्माण गर्नु नयाँ सरकारको मुख्य कार्यभार हो। यी दुई कुरालाई अर्जुन दृष्टि मानेर नयाँ सरकारले काम गर्ने प्रतिबद्धता पनि म यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। परन्तु यी कार्यभार चुनौती रहित छैनन्। हामीसँग एकातिर सम्भावनाको विशाल संसार छ भने अर्कोतिर चुनौतीको ठूलो पहाड पनि छ। यस निम्ति सम्पूर्ण देशभक्त, गणतन्त्रवादी र अग्रगामी राजनीतिक शक्तिहरू, सेना, प्रहरी, प्रशासन लगायत राज्यका विभिन्न निकायका अधिकारीहरू, अन्तर्राष्ट्रिय संस्थाहरू र आम जनसमुदायको सहयोग र समर्थन अत्यन्त जरुरी छ। सर्वप्रथम नयाँ नेपाल निर्माण गर्ने कार्य कुनै एक दल, संस्था वा व्यक्तिको प्रयासबाट मात्र सम्भव हुने कुरा होइन। यसका लागि राष्ट्रिय सहमति आजको आवश्यकता हो। विगतमा सरकारले विभिन्न राजनीतिक दल, सङ्घ संस्थाहरूसँग गरेको सम्झौता तथा समझदारीहरूको कार्यान्वयनप्रति यो सरकार पूर्ण प्रतिबद्ध छ। म देशको प्रमुख राजनीतिक शक्तिहरूलाई इतिहासको यस विशिष्ट घडीमा संकीर्ण दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रियताको सम्वर्धन गर्दै नयाँ नेपाल निर्माण गर्ने कार्यमा नयाँ सरकारलाई साथ दिन आग्रह गर्दछु। त्यसरी नै म प्रमुख अन्तर्राष्ट्रिय समुदाय र मुख्यतः छिमेकी देशहरूलाई ऐतिहासिक संक्रमण कालबाट गुज्रिरहेको नेपाललाई नैतिक, भौतिक लगायत हर तरहले सहयोग र साथ दिन अपिल गर्दछु। म विशेषतः नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धानका अफिसर र जवानहरूलाई विगतको द्वन्द्वकालका कटुताहरूलाई बिर्सेर नयाँ नेपाल निर्माणका निम्ति नयाँ राष्ट्रिय एकता कायम गरेर अघि बढ्न हार्दिक आग्रह गर्दछु। आफ्नो तर्फबाट यस अवसरमा कसैप्रति पनि कुनै पूर्वाग्रह नराखी नयाँ ढङ्गले अघि बढ्न सहज वातावरण निर्माण गरिने विश्वास पनि दिलाउन चाहन्छु। म निजामती सेवा लगायत सबै सरकारी र गैर सरकारी निकायका कर्मचारीहरूलाई कुनै पूर्वाग्रह र द्वेष नराखी नयाँ सरकारलाई हर तरहले साथ दिन आग्रह गर्दछु। म निजी क्षेत्रका उद्यमी, व्यापारी, व्यवसायी, पेसाकर्मी लगायत सबैलाई नयाँ सरकारले दिगो शान्ति र लगानीको उचित वातावरण निर्माण गर्ने विश्वास दिलाउँदै सरकारलाई पूर्ण रूपले साथ दिन अनुरोध गर्दछु। म सम्पूर्ण सञ्चारकर्मीहरू, नागरिक आन्दोलनकारीहरू र आम जनसमुदायलाई नयाँ गणतान्त्रिक युगसँगै नयाँ समुन्नत नेपाल निर्माणको अभियानमा नयाँ सरकारलाई आफ्नो तर्फबाट साथ दिन विशेष अपिल गर्दछु। म सम्पूर्ण जनमुक्ति सेनाका योद्धाहरू, जनयुद्धका महान शहीदका परिवारजनहरू, बेपत्ता परिवारजनहरू, घाइते योद्धाहरूलाई नयाँ सरकारले यथाशक्य छिटो उहाँहरूको लागि उपलब्ध गराउनु पर्ने सहयोग राशि र राहत उपलब्ध गराउने छ भन्ने विश्वास दिलाउँदै उहाँहरूबाट सदाझैँ सहयोग र समर्थनको अपेक्षा गर्दछु। अन्त्यमा संविधान सभाको निर्वाचन मार्फत नेपाली जनताले दिएको जनादेश र संविधान सभाबाट प्राप्त समर्थन र सहयोगप्रति म हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। नेपाली जनताले सुम्पेको यस अभिभारलाई पूरा गर्ने प्रतिबद्धता यस अवसरमा म दोहोर्याउन चाहन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहालको सम्बोधन सम्बन्धी रिपोर्ट यति नै।
nepalnews.com।